गृहमन्त्री रामबहादुर थापाले गृह प्रशासनमा व्यापक सुधारको खाँचो रहेको भन्दै सुधारका लागि तयार रहन कर्मचारीलाई निर्देशन दिनुभएको छ। सोमबार सिंहदरबारमा गृह प्रशासन सुधार कार्ययोजना 2074 सार्वजनिक गर्दै गृहमन्त्री थापाले मन्त्रालय अन्तर्गतका सबै निकायमा थुप्रै बेथिति रहेको भन्दै सुधारका लागि कर्मचारीले आफूलाई तयार राख्नुपर्ने बताउनु भएको हो। गृहमन्त्री थापाले अहिले भन्सारका नाकाबाटै अर्बौंको दरमा तस्करी भइरहेको बताउँदै तस्करी नियन्त्रणका लागि गृह मन्त्रालयले विशेष कदम चाल्ने पनि बताउनुभयो। यस्तै भ्रष्ट र तस्करहरूमाथि दमन चलाएर गृह मन्त्रालय मार्फत नयाँ क्रान्तिको सुरुवात गरिने उहाँले बताउनुभयो। पछिल्लो समय सरकारी कर्मचारी र राजनैतिक दलका नेताहरूप्रति जनताको वितृष्णा बढेको तथा जनताले सेतो नम्बर प्लेट भएको गाडी देख्ने बित्तिकै ढुङ्गा हान्ने भएले कर्मचारीहरूमा सरकारी गाडीमा रातो नम्बर प्लेट प्रयोग गर्ने प्रचलन बढेको गृहमन्त्रीले बताउनुभयो। उहाँले प्रहरीमा 30 वर्ष सेवा अवधि ठूलो समस्याका रूपमा रहेको भन्दै त्यसलाई समयानुसार परिमार्जन गर्नका लागि तयारी भइरहेको पनि बताउनुभयो। उहाँले यातायातका क्षेत्रमा देखिएको आलोपालो प्रणाली सिन्डिकेट तोडेरै छाड्ने प्रतिबद्धता पनि जनाउनुभयो।
कसरी यहाँ जनतालाई लुट्छन् भन्दाखेरि त्यहाँ मिलोमतो छ, एउटा ठुलो नेक्सस यहाँ खडा गरिएको छ। त्यो प्रशासन जोडिएको छ ती तस्करहरूसित, त्यहाँ राजनीतिक नेताहरू जोडिएका छन् त्यसको संरक्षकको रूपमा। त्यो कैयन हामीले सुनिरहेका छौँ बारहरूमा पनि कि त्यहाँका अदालतहरू आफूलाई चाहिँ कानुनको चाहिँ रक्षा गर्ने ठेकेदारहरू पनि चाहिँ यससित जोडिएका छन्। त्यस कारणले पहिले त्यताबाट सुरु गर्नु जरुरी छ। त्यस कारण यहाँ हामीले यो गृह प्रशासनमा यो कहाँ हामीले सुधार गर्ने भन्ने कुरा पनि एउटा एक्सन प्लानको रूपमा यहाँ ठुलो यो हाम्रो गृहमा चाहिँ झगडा विगतमा हामीले के देख्यौँ भन्दाखेरि सरुवा र बढुवामा हुन्छ, अहिले पनि त्यो छ। 30 वर्षको चाहिँ ठुलो लफडा छ यहाँ गृह प्रशासनभित्र। यसले के गरेछ भन्दाखेरि जसले चाहिँ अरूको संरक्षण र सुरक्षा गर्ने हो त्यो नै असुरक्षित हुन्छ, त्यो भित्र नै समस्या हुन्छ भने त्यसले अरूको कसरी सुरक्षा गर्न सक्छ। त्यस कारण पहिला त हाम्रा चाहिँ प्रहरी जवानहरूले चाहिँ सुरक्षाकर्मीहरूले चाहिँ म पुरै सुरक्षित छु, मेरो योगदानको, मेरो बलिदानको, मेरो योग्यताको यहाँ कदर हुन्छ भन्ने कुरालाई त्यसलाई त्यो विश्वास भइसकेपछि उसले जनताको सुरक्षा, यो देशको राष्ट्रिय एकताको निम्ति आफ्नो प्राणको आहुति दिनसम्म तयार हुन्छ। त्यो हामीले देखेका छौँ त्यो। त्यस कारणले हामीले गृह प्रशासनमा ठुलो एउटा रेडिकल चेन्ज गर्न जरुरी छ। त्यस कारणले हामीले यो सरुवा बढुवाको एउटा वैज्ञानिक, एउटा न्यायसङ्गत मापदण्डको आधारमा हामीले यो सरुवा बढुवाका कुराहरूलाई गर्न जरुरी छ। यो कुरालाई हामीले कार्ययोजनामा राखेका छौँ। विगतमा भएका चाहिँ गृह प्रशासनमा ब्युरोक्रेसीमा जो राजनीतिकरण भएको छ त्यो राजनीतिकरणको अन्त्य हुनुपर्छ। हो, राजनीतिबाट अलग हुँदैन, त गलत राजनीतिबाट यसलाई मुक्त गर्नुपर्छ। जुन राजनीतिले हाम्रा सुरक्षाकर्मीहरूको योग्यताको कदर गर्दैन, त्यसको व्यावसायिकताको कदर गर्दैन, त्यो राजनीति त्यो जनताको राजनीति होइन, यो राष्ट्रको राजनीति होइन, त्यो कुनै एउटा गुटको, एउटा समूहको ती वा तस्कर वा भ्रष्टहरूको राजनीति हुन्छ त्यो। किन राजनीतिबाट कुनै पनि क्षेत्र चाहिँ अलग हुन सक्दैन, त्यो एउटा अभिन्न अङ्ग हो चाहिँ। त्यस सिन्डिकेटको अन्त्य हुनुपर्छ भन्ने यो जनताको जनादेश हो, यो कुनै गृह प्रशासनको जनादेश होइन, यो जनताको चाहना हो, यो राष्ट्रको आवश्यकता हो। सिन्डिकेटको अन्त्य गर्नुपर्छ, ट्राफिक जामको अन्त्य गर्नुपर्छ, भ्रष्ट ठेकेदारहरूको चाहिँ माथि कारवाही गर्नुपर्छ। जग्गा जमिन त्यो सडकको चाहिँ ठेक्का लिने, खनिदिने, राम्रै बाटोलाई अनि छोडिदिने, त्यो हामीले देखिरहेका छौँ। त्यस कारणले ती माथि यो सबै चिजको व्यथितिको अन्त्य हुनुपर्छ भने यो जनताको जनादेश हो। साँच्चै यो लोकतन्त्र हो, हामी जनप्रतिनिधि हौँ, जनताको चाहिँ हितहरूको निम्ति हामीले आफूलाई चाहिँ समर्पित गरेको भने यो सिन्डिकेट हामीले तोड्नै पर्छ र जनतासित मिलेर तोड्नुपर्छ। उनीहरूले हामीलाई तोड्ने होइन, सिन्डिकेटवालाहरूले। सिन्डिकेटवालालाई चाहिँ गृह प्रशासन र जनता, नागरिक समाज मिलेर यसलाई तोड्नै पर्छ, निकट भविष्यमा तोड्नुपर्छ। त्यो कुराहरूको यहाँ हामीले चाहिँ त्यो पनि हामीले कार्ययोजनामा राखेका छौँ। अब सुनारको 100 चोट अनि गोर्खे लोहारको एक चोट भने जस्तो अब एक चोट हान्न जरुरी छ। त्यहाँ त्यो जो सञ्जाल बनेको छ त्यहाँ माफियाहरूको, त्यसलाई चाहिँ भत्ताभुङ्गै पारिदिने, त्यो अलिअलि सुधार गर्ने, त्यहाँ गएर क्लास दिने सदाचारको, त्यो सदाचारको क्लास दिएर ती सुध्रिनेवाला छैनन्। त्यो तिनीहरूलाई पुरै चाहिँ अब घन हान्नुपर्छ। त्यस कारणले जेल सुधारको एउटा रेडिकल चाहिँ प्रोग्राम नि, एउटा एक्सन प्लान हामीलाई चाहिएको छ। त्यस
सुधार कार्ययोजनामा आफ्नो मातहतका निकायहरूबाट हुने 25,000 भन्दा माथिको खर्च विवरण वेबसाइटबाट सार्वजनिक गर्ने उल्लेख छ। सुधार योजना अनुसार 2075 असार मसान्तसम्ममा हरेक स्थानीय निकायमा एक प्रहरी इकाइ रहने व्यवस्था मिलाइने भएको छ। यस्तै 2075 वैशाखदेखि सुरक्षा बाहेकका प्रयोजनमा खटिएका सुरक्षाकर्मी फिर्ता बोलाइनेछ। कार्ययोजनामा सार्वजनिक यातायात क्षेत्रको सिन्डिकेट आउँदो असार मसान्तभित्र अन्त्य गर्न विशेष कार्यक्रम सञ्चालन गर्ने उल्लेख छ। यस्तै हरेक जिल्लामा विरोध प्रदर्शन गर्ने निश्चित ठाउँ तोकिने र त्यहाँ बाहेक अन्यत्र विरोध प्रदर्शन गर्न नपाउने नियम बनाइने कार्ययोजनामा उल्लेख छ।